बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वरको उपस्थिति र उहाँको अनुग्रहद्वारा हामी एउटा आशिषमय मार्गभित्र छिर्दैछौँ, परमेश्वरको राज्यभित्र छिर्दैछौँ। अनि आजको दिनमा हामी सिक्नेछौँ विश्वासले हराएका कुराहरूलाई फिर्ता ल्याउन सक्छ भन्ने विषयमा। आज तपाईँको जीवनमा हराएको आशिष, तपाईँको जीवनमा हराएको शान्ति, तपाईँले आफ्नो परिवारबाट गुमेका तपाईँका हर कुराहरूलाई विश्वासद्वारा फिर्ता ल्याउन सकिन्छ भनेर बाइबल धर्मशास्त्रले सिकाउँदछ। अनि आज त्यही विषयलाई म तपाईँहरूको बीचमा परमेश्वरको वचनद्वारा हामी कसरी प्रष्ट गर्न सक्छौँ भन्ने कुरालाई थोरै गरिकन हेर्नेछौँ। बाइबलमा तपाईँले गएर यूहन्नाको पुस्तक 11 अध्याय जसको 40 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, येशूले भन्नुभयो यदि तिमीले विश्वास गर्छौ भने परमेश्वरको महिमा देख्नेछौ भनेर लेखेको छ। अनि यसको अर्थ के हो त भन्दा नि, यदि तपाईँ र मैले ख्रीष्टमाथि विश्वास गर्छौँ भनेदेखि चाहिँ हामी महिमा देख्न सक्छौँ, परमेश्वरको महिमा देख्न सक्छौँ। अनि विश्वासद्वारा चाहिँ हाम्रो जीवनमा महिमा आउँछ भन्ने कुरालाई यहाँनिर प्रकटीकरण गर्न खोजिएको छ। त्यसकारण मेरो प्रिय मित्रहरू, जीवनमा धेरै मानिसहरू केही न केही गुमाएका हुन सक्दछन्। तपाईँले पनि आफ्नो जीवनमा केही गुमाएको हुन सक्नुहुन्छ। जस्तै हामीले हेर्छौँ भनेदेखि चाहिँ कसैले शान्ति गुमाएका होलान्, कसैले आशा गुमाएका होलान्, कसैको जीवनमा चाहिँ उसले स्वास्थ्य गुमाएको होला, परिवार गुमाएको होला, आर्थिक रूपमा आर्थिक अवस्थाहरू उसको बिग्रेको होला, अनि सेवा र उत्साहका कुराहरू उसको जीवनमा गुमाएको होला। तर परमेश्वरमा जसले भरोसा गर्छ नि ती गुमाएका कुराहरू फिर्ता हुन्छ भनेर बाइबलले सिकाउँदछ। किन त भन्दा नि मानिसले जे कुरा सकियो भन्छ, मानिसको निम्ति जे कुरा टुङ्गियो भन्छ, मानिसको निम्ति जे कुरा सिद्धियो भन्छ नि त्यो कुरा चाहिँ परमेश्वरमा चाहिँ सुरु हुन्छ भनेर बाइबलमा लेखेको छ। त्यसकारण मेरो प्रिय मित्र, विश्वास भनेको चाहिँ परिस्थिति होइन, विश्वास भनेको चाहिँ प्रतिज्ञामाथि भरोसा गर्नु हो भनेर बाइबलले सिकाउँछ। यदि तपाईँ पनि विश्वास गर्नुहुन्छ भनेदेखि आज तपाईँको परिस्थिति के छ ले फरक पार्दैन, तर प्रतिज्ञाले के भन्छ, परमेश्वरले के भन्नुभएको छ। जसरी अब्राहमलाई भन्नुभएको छ, म तिमीलाई धेरै जातिको पिता बनाउँछु, तर परिस्थिति के थियो, एउटै पनि सन्तान थिएन उसँग, उसको भएका कुराहरू पनि उसको नोकरहरूले खानेवाला थियो। तर प्रतिज्ञा के थियो, म तँलाई सन्तान दिनेछु, तँद्वारा एउटा ठुलो जातिलाई खडा गर्नेछु। अनि अब्राहमले त्यो कुरालाई विश्वास गरेको कारण अब्राहम विजयी भए भनेर बाइबलमा लेखेको हामीले पाउँछौँ। त्यसकारण मेरो प्रिय मित्र, विश्वासले आशालाई फिर्ता ल्याउँछ भनेर बाइबलले सिकाउँछ। जब रोमीको पुस्तक 15 अध्याय जसको 13 पदमा तपाईँ जानुहुन्छ भनेदेखि चाहिँ आशाका परमेश्वरले तिमीहरूलाई विश्वास गर्दा सबै आनन्द र शान्तिले भरिपूर्ण पार्नुहुन्छ भनेर लेखेको हामीले पाउँदछौँ। अनि यसबाट हामी के बुझ्छौँ त भन्दा नि, जब सबै ढोकाहरू बन्द भएको देखिन्छ नि, विश्वासले नयाँ ढोकाहरू खोल्छ र परमेश्वरतर्फ फर्काउन सिकाउँछ भनेर बाइबललाई सिकाउँदछ। अनि हामीले पनि हाम्रो जीवनमा जब हामी परमेश्वरमा जान्छौँ, जब हाम्रो जीवनका हरेक परिस्थितिहरूलाई हामी ख्रीष्टसँग राख्छौँ भनेदेखि हामी बदलिन थाल्छौँ, हामी परिवर्तन हुन थाल्छौँ भनेर बाइबलले सिकाउँदछ। त्यसकारण मेरो प्रिय मित्र, विश्वासले तपाईँको आशालाई फिर्ता गर्न सक्छ, विश्वासले तपाईँको परिस्थितिलाई नयाँ तुल्याउन सक्छ भनेर बाइबलमा लेखेको छ। दोस्रो कुरालाई हामीले हेर्छौँ भनेदेखि चाहिँ विश्वासले चाहिँ आत्मिक जीवनलाई नि पुनर्जीवित पार्न सक्छ भनेर बाइबलले सिकाउँछ। जब हाम्रो आत्मिक जीवन मरेको छ, आत्मिक जीवन दुर्बल छ भने विश्वासले त्यो कुरालाई पुनर्जीवित पार्न सक्छ। जसरी तपाईँले हबक्कुकको पुस्तक 2 अध्यायको 4 पदमा हेर्नुहुन्छ भने चाहिँ धर्मी जन चाहिँ विश्वासद्वारा बाँच्नेछ भन्ने कुरा हामी यहाँबाट थाहा पाउन सक्दछौँ। त्यसकारण विश्वासमा जिउनु त्यति सहज कुरा त होइन, त्यो सजिलो त छैन, तर जो व्यक्ति विश्वासमा जिउँछ नि त्यो व्यक्तिहरू विजय हुन्छ भनेर बाइबलले सिकाउँछ। किनभने विश्वासमा जिउनु भनेको चाहिँ परमेश्वरमा भरोसा, उत्साह र आशा रहिकन जिउनु हो भनेर बाइबलले सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, विश्वास चाहिँ घटनालाई हेरेर होइन, विश्वास चाहिँ प्रार्थनालाई हेरेर, आराधनालाई हेरेर अनि परमेश्वरको उपस्थितिलाई हेरेर जिउँछ भनेर बाइबलले सिकाउँछ। तर परमेश्वरको वचनमा भरोसा गर्ने व्यक्तिहरू कहिले हार्दैनन्, उनीहरू कहिले लड्दैनन्। जसरी हामी दानियलको जीवनमा हेर्न सक्छौँ, दानियललाई चाहिँ उसले येशूमाथि विश्वास गरेको थियो, तर जब उसले विश्वास गर्यो कि ऊ सिंहको खोरभित्र पुग्यो, तर उसको विश्वासलाई केहीले हराउन सक्यो सकेन, किनभने विश्वासले दानियललाई सिंहको खोरमा पनि बचायो भनेर बाइबलमा लेख्दछन्। त्यसकारण विश्वास भनेको चाहिँ एकैचोटि परिवर्तन, सट्टै परिस्थिति परिवर्तन गर्नु हुनु होइन, परिस्थिति पल्टिनु होइन। विश्वास भनेको चाहिँ तपाईँले जुन कुरामाथि भरोसा गर्नुभएको छ त्यसमा दृढ भएर बस्नु र त्यसमा आनन्द मनाउनु हो भनेर बाइबलले सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, विश्वासले हराएको आनन्दलाई फिर्ता ल्याउन सक्छ होइन। तपाईँ र मेरो जीवनमा जब यूहन्नाको पुस्तक 16 अध्यायको 20 पदमा तपाईँ जानुहुन्छ, तिनीहरूको शोक आनन्दमा परिवर्तन हुनेछ भनेर लेखेको छ। यसले के बुझाउँछ त भन्दा नि, जो व्यक्तिले विश्वास गर्छ नि उसको शोक, उसको दुःख, उसको कष्ट, उसको समस्या पनि आनन्दमा बदलिन सक्दो रहेछ।
आनन्दमा परिवर्तन हुन सक्दो रहेछ। अनि यो चाहिँ मानिसले कहिले पनि गर्न सक्दैन, मानिसमा सम्भव हुँदैन, किनभने परमेश्वरले चाहिँ आँसु सधैँका लागि पुछिदिनुहुन्छ र त्यसलाई आनन्दमा बदलिदिनुहुन्छ भनेर बाइबलमा लेखेको हामीले पाउँछौँ। तपाईँ र मेरो जीवनमा पनि हामी यही कुरामाथि भरोसा गर्न सक्छौँ, यही कुरामाथि विश्वास गर्न सक्छौँ कि हाम्रो जीवन ख्रिस्टले बदल्न सक्नुहुन्छ, हाम्रो परिस्थिति ख्रिस्टले बदल्न सक्नुहुन्छ। अनि जहाँ ख्रिस्टको उपस्थिति र ख्रिस्टको आशिष हुन्छ नि त्यो सबै कुरा बदलिन्छ, बाइबलले यही नै सिकाएको छ। त्यसकारण विश्वासले असम्भवलाई सम्भव बनाउन सक्छ। अनि यो महत्त्वपूर्ण कुरा हो। तपाईँ यदि विश्वासमा जिउनुहुन्छ भने विश्वासले असम्भवलाई सम्भव बनाइदिन्छ भनेर बाइबलले सिकाउँछ। जुन लुकाको पुस्तक 1 अध्यायको 37 पदमा जानु भने यसरी लेखेको छ, परमेश्वरका लागि कुनै पनि कुरा असम्भव छैन भन्छ। भन्नुको अर्थ नि आज तपाईँ र मलाई यो कुरा चाहिँ विश्वास छ, हाम्रो परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन, हाम्रो परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ। तर तपाईँ आफ्नै जीवनमा एकचोटि हेर्नुहोस् त, कि तपाईँको जीवनमा प्रभुले सबै कुरा गर्न सक्नुहुन्छ? तपाईँलाई विश्वास लाग्दैन, होइन? मलाई पनि धेरैपल्ट विश्वास लाग्दैन, किनभने म त संसारमा छु नि त, हामी शरीरमा छौँ नि त, नि हामीलाई त्यही विश्वास नलागेकै कारण त हो नि हामी धेरैपल्ट आफ्नै बलबुद्धि लगाइहाल्छौँ, आफ्नो कोसिस सुरु गरिहाल्छौँ। तर परमेश्वरको वचनले चाहिँ के भन्छ? परमेश्वरको वचनले चाहिँ जो व्यक्तिले विश्वास गर्छ त्यसको निम्ति असम्भव पनि सम्भव बनेर आउँछ। जस्तै युसुफको जीवनीमा तपाईँले हेर्नुभयो भने युसुफ कहाँ जेलमा थियो, अनि उसको विश्वास चाहिँ के थियो? मलाई परमेश्वरले राजा बनाउनुहुन्छ, महान बनाउनुहुन्छ, होइन? मन परमेश्वरले चाहिँ मलाई माथि उचाल्नुहुन्छ। त्यो विश्वासलाई के छ भन्दा उसलाई त्यो कठिन परिस्थितिमा त्यो विश्वास उसले कहिले पनि त्यागेन। त्यसकारण मेरो प्रिय मित्र, विश्वास चाहिँ परिस्थिति हेरेर होइन, विश्वास चाहिँ परमेश्वरको सामर्थ्यलाई हेरेर जिउँछ भनेर लेखेको पाउँदछौँ। त्यसकारण आज तपाईँ के गरेर जिउँदै हुनुहुन्छ? तपाईँ आफ्नो विश्वासलाई परिस्थिति अनुसार जिउँदै हुनुहुन्छ भने अझै पनि दुर्बलता छ। ममा पनि त्यस्तै हुन्छ, तपाईँमा पनि त्यस्तै हुन्छ। चाहे जतिसुकै विद्वान, जतिसुकै ठुलो व्यक्तिहरू भए तापनि उसको जीवनमा विश्वासमा जिउन अलिक गाह्रै पर्छ। तर जब तपाईँ विश्वासमा जिउन थाल्नुहुन्छ नि जीवन परिवर्तन हुन्छ, जीवनमा परिस्थितिहरू बदलिन थाल्छ भनेर बाइबलले सिकाउँछ। अनि अर्को कुरा, महत्त्वपूर्ण कुरा हामीले हेर्छौँ भने चाहिँ विश्वासले बिग्रेका परिस्थितिहरूलाई नि पुनर्स्थापना गर्छ भनेर बाइबलले सिकाएको छ। जब तपाईँ योएलको पुस्तक 2 अध्यायको 25 पदमा तपाईँ जानुहुन्छ भने त्यहाँ यसरी लेखेको छ, म तिमीहरूका लागि सलहले खाएका वर्षहरूलाई पुनः फर्काइदिनेछु भनेर बाइबलले लेखेको छ। भन्नुको अर्थ नि जब हाम्रो जीवनमा सलह रूपी समस्याले, दुर्बलताले नष्ट गरेका धेरैवटा परिस्थितिहरू छ जो हामीलाई लाग्छ अब कहिले पनि फर्किँदैन, सिद्धियो, भत्कियो, नासियो, बिग्रियो, अब त हुँदैन होला जस्तो लाग्छ। तर तपाईँ र मेरो परमेश्वर फर्काउन सक्नुहुन्छ, तपाईँ र मेरो परमेश्वर बदल्न सक्नुहुन्छ। आजको दिन मसँगै घोषणा गर्नुहोस् त, योएल 2:25 पदमा परमेश्वरले भन्नुभएको छ, सलहले खाएका वर्षहरू परमप्रभुले पुनः फर्काइदिनुहुनेछ, पुनर्स्थापना गर्नुहुनेछ। हो मेरो प्रिय मित्र, तपाईँको बिग्रेको, तपाईँको नासिएको, तपाईँको भत्केको, तपाईँको हारेको परिस्थितिहरू नि परमेश्वरले फेरि पनि फर्काउन सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरले गुमेको समयलाई, बिग्रेको सम्बन्धलाई, भत्किएको जीवनलाई पनि पुनर्स्थापना गर्न सक्नुहुन्छ। तपाईँको सम्बन्ध बिग्रेको छ, तपाईँको जीवनमा केही कुरा गुमेको छ, तपाईँका केही कुराहरू भत्केका छन्, तपाईँको परमेश्वर पुनर्स्थापना गर्न सक्नुहुन्छ। यति हो कि तपाईँ भरोसा गर्नुहुन्छ कि तपाईँ भरोसा गर्न सक्नुहुन्न। त्यसकारण मेरो प्रिय मित्र, बाइबलमा नि धेरैवटा उदाहरण भेट्न सक्छौँ नि। लाजरस त मरिसकेका थिए, तर परमेश्वरले के भन्नुभएको छ हेर्नुहोस् त, लाजरसलाई बिउताउन सक्नुभयो। अनि योभन्दा महान र शक्तिशाली कुरा अरू के हुन सक्छ होला भन्नुहोस् त? किनभने मरेको कुरा जो 3 दिन भइसकेको छ, 4 दिन भइसकेको छ, गनाउन थालिसकेको छ, उसको आफ्नैहरूले पनि अब यो विश्वास गर्न सकेका छैनन्। तर येशूले के भन्नुभयो? ए लाजरस निस्केर आऊ। लाजरस के भएको छ? चिहानबाट कात्रोसहित निस्केर आएको हामीले देख्न पाउँछौँ। भन्नुको अर्थ नि परमेश्वरमा भरोसा गर्छ भनेदेखि उसको गुमेका कुरा, भत्केका कुरा, बिग्रेका कुरा नि परमेश्वरले पुनर्स्थापना गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, सबैले गुमाएका आशा फेरि पनि फर्किन सक्छ, सबैले गुमाएको स्वास्थ्य फेरि पनि फर्किन सक्छ, सबैले गुमाएको आनन्द फेरि पनि फर्किन सक्छ। अनि तपाईँ परमेश्वरमा आनन्दित हुनुहोस्, उहाँमा विश्वास गर्नुहोस्, उहाँले तपाईँलाई फर्काउन सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, मानिसका लागि जे कुरा अन्त्य देखिन्छ, मानिसको लागि जे कुरा अब सिद्धियो भन्ने हुन्छ, मानिसको लागि जे कुरा भत्कियो भन्ने हुन्छ, त्यो परमेश्वरको लागि सुरुवात हुन सक्छ। परमेश्वरले त्यहीँबाट नयाँ सुरुवात गर्न सक्नुहुन्छ। 12 वर्षदेखि रगत बग्ने स्त्रीको जीवनलाई हेर्नुहोस् त, अब त सिद्धियो भन्ने कुरा हो नि त। ऊ आफैले पनि विश्वास गर्न नसक्ने, समाज र संसारले त अब गर्नै सक्दैन, किन 12 वर्ष भइसक्यो, अब त सिद्धियो, अब त बिग्रियो, अब त भत्कियो, अब त नासियो होला भन्ने हो। तर के भएको छ? त्यो स्त्रीको हृदयमा एउटा विश्वास छ, यदि मैले येशूको वस्त्रलाई छोएँ भने म बाँच्नेछु, मैले यदि येशूको वस्त्रलाई छोएँ भने म जीवित हुनेछु। अनि साँच्चै नै त्यो छोरीले गएर येशूको वस्त्रलाई छोएको छ अनि उसको 12 वर्षदेखिको त्यो पीडा, 12 वर्षदेखिको त्यो श्राप, 12 वर्षदेखिको त्यो के भन्छ दुःख कष्ट सबै कुरा अन्त भएको छ र उसले विजय पाएको हामीले देख्न पाउँछौँ। त्यसकारण मेरो प्रिय मित्र, येशूले भन्नुभएको छ नि, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि आज यहाँनिर येशूको शक्तिले अनि अरूले गरेको प्रार्थनाले भन्ने कुरा गरेन, के गर्यो? तिम्रो विश्वासले तिमीलाई निको तुल्याएको छ। येशू आफैलाई छुनु पनि विश्वासको कुरो रहेछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ विश्वास साथ यो वचनलाई ग्रहण गर्नुहुन्छ, तपाईँ स्वस्थ र चङ्गा पाउनुहुन्छ। तपाईँ विश्वास साथ यो वचनलाई आफ्नो जीवनमा स्वीकार गर्नुहुन्छ, तपाईँका कुराहरू बिग्रेका भत्केका कुराहरू परमेश्वरले पुनर्स्थापना गर्न सक्नुहुन्छ। तपाईँले विश्वास साथ गर्नुहुन्न, तपाईँ हार्नुहुन्छ, म पनि हार्छु। त्यसकारण मेरो प्रिय मित्र, हामी अयुबको जीवनलाई हेर्न सक्छौँ। अयुबले सबै कुरा गुमाए, उसँग गुमाउन बाँकी के थियो र? तर हेर्नुहोस् त, फेरि उसको जीवनमा फर्क्यो नि त, उसको धन फर्क्यो, उसको मान फर्क्यो, उसको परिवार फर्क्यो, उसको सम्बन्धहरू फर्केको छ। अनि यो केबाट सम्भव भयो? परमेश्वरमा गरिएको आशा र विश्वासद्वारा हो, परमेश्वरमा गरिएको भरोसाद्वारा हो। त्यसकारण जो व्यक्ति परमेश्वरमा भरोसा गर्न सक्छ त्यसले विजय पाउँछ भनेर बाइबलले सिकाएको छ। त्यसकारण अब विश्वासमा कसरी बलियो बन्ने त? हामीले सिक्नुपर्ने महत्त्वपूर्ण कुरा, यो कुरालाई एकचोटि नोट गर्नुहोस्, आफ्नो जीवनमा यसलाई प्रयोग गर्नुहोस्, किनभने सुनेर मात्रै चाहिँ जीवन परिवर्तन हुँदैन, प्रयोग गरेर परिवर्तन हुन्छ। विश्वासमा कसरी बलियो बन्ने? पहिलो कुरा दैनिक परमेश्वरको वचन पढ्नुहोस्। जब तपाईँ परमेश्वरको वचनलाई पढ्नुहुन्छ, तपाईँ विश्वासमा बल्न थाल्नुहुन्छ। निरन्तर प्रार्थना गर्न सुरु गर्नुहोस्। जब तपाईँ निरन्तर प्रार्थना गर्नुहुन्छ, तपाईँको परिवार, तपाईँको मण्डली अनि तपाईँको जीवन चाहिँ बदलिन थाल्छ। परमेश्वरका प्रतिज्ञाहरूमाथि भरोसा गर्न थाल्नुहोस्। अहिले के हुँदैछ होइन, तर परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ त्यसमा भरोसा गर्न थाल्नुहोस्। जब तपाईँको जीवनमा कठिन परिस्थिति आउँछ नि, त्यो समयमा नि धन्यवाद दिन सिक्नुहोस्। चाहे जस्तैसुकै होस्, चाहे जेसुकै होस्, परमप्रभुलाई भन्नुहोस्, प्रभु तपाईँलाई धन्यवाद भएको होस्, किनभने तपाईँले सबै कुरा बदल्न सक्नुहुन्छ। अनि विश्वासमा दृढ रहेर विश्वाससँग सङ्गति गर्न सुरु गर्नुहोस्, विश्वासीहरूसँग जिउन सुरु गर्नुहोस्, मण्डलीसँग जिउन सुरु गर्नुहोस्, अनि यसले तपाईँको जीवन साँच्चै नै बदल्छ मेरो प्रिय मित्र। त्यसकारण मेरो प्रिय मित्र, अन्तमा हामीले जान्नुपर्ने मुख्य कुरा चाहिँ विश्वास कुनै जादु होइन। विश्वास भनेको परमेश्वरको चरित्र र परमेश्वरको प्रतिज्ञामाथि भरोसा गर्नु हो। परमेश्वरले हरेक कुरा गुमेका कुराहरूलाई फेरि पनि फिर्ता ल्याउन सक्नुहुन्छ, हराएका कुराहरूलाई फेरि पनि खोजेर ल्याइदिन सक्नुहुन्छ। र यो चाहिँ मेरो प्रतिज्ञा होइन, बाइबलको प्रतिज्ञा हो मेरो प्रिय मित्र। तर उहाँले हामीलाई आशा, शान्ति, उद्देश्य, आत्मिकी पुनरुत्थान र हाम्रो जीवनका हरेक दुर्बलतामाथि उहाँको आशिष अनि उहाँको योजना राखिकन हामीलाई सहायता गर्न सक्नुहुन्छ। यदि तपाईँले पनि आफ्नो जीवनमा केही कुरा गुमाउनु भएको महसुस गर्नुभएको छ, केही कुरा हराएको महसुस गर्नुभएको छ, तपाईँको परिवारको शान्ति हराएको छ, तपाईँको स्वास्थ्य बिग्रेको छ, तपाईँको आर्थिक कुराहरू भत्किएको बिग्रेको छ, परमप्रभुकोमा जानुहोस्, उहाँले तपाईँलाई पुनर्स्थापना गर्न सक्नुहुन्छ। अब कसरी गर्नुहुन्छ मलाई थाहा छैन, तर म यो कुरा विश्वास गर्छु उहाँ गर्न सक्नुहुन्छ। किनभने अयुबको जीवनमा गर्ने परमेश्वरले, दानियलको जीवनमा गर्ने परमेश्वरले, युसुफको जीवनमा गर्ने परमेश्वरले, 12 वर्षदेखि रगत बग्ने स्त्रीको जीवनमा गर्ने परमेश्वरले, लाजरसको जीवनमा गर्ने परमेश्वरले तपाईँको जीवनमा पनि गर्नुहुन्छ, मेरो जीवनमा पनि गर्नुहुन्छ। त्यसकारण येशूले भन्नुभएको छ, विश्वास मात्र गर, तिम्रो जीवनमा चमत्कार हुनेछ, तिम्रो जीवनमा आशिष आउनेछ। यो परमेश्वरको प्रतिज्ञा नि उहाँको वचन हो। त्यसलाई विश्वास गरौँ, त्यसमा दृढ बनौँ। यसले तपाईँ र मलाई साँच्चै नै आशिषमा, शान्तिमा लानेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई भर्नुहोस् र हाम्रो दुर्बलताबाट हामीलाई विजय दिनुहोस्। जति पनि कुरा गुमेको र हराएको छ ती सबै कुरालाई फिर्ता ल्याउन तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हरेक अन्धकारको शक्ति, दुष्टको अधिकार र शैतानका किल्लाहरूलाई रद्द गर्दै पवित्र आत्माको उपस्थिति र भरिपूरीमा जिउँदै परमेश्वरको शक्ति, सामर्थ्य, भरिपूरी चङ्गाई, छुटकारा र स्वतन्त्रताद्वारा जिउनको लागि प्रभुको अगुवाई, प्रभुको सामर्थ्य र प्रभुको शक्तिलाई चाहँदछु। पिता आशिष गर्नुहोस् र वचन सुन्ने सम्पूर्ण प्रभुका जनहरूलाई आशिष गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी ढुक्क भएर प्रभुमा रमाहट गर्न सक्छौँ, प्रभुमा खुसी हुन सक्छौँ। उहाँले तपाईँ र मेरो जीवनलाई बदल्न सक्नुहुन्छ। उहाँले तपाईँ र मेरो हराएका कुरालाई फेरि पनि फिर्ता ल्याउन सक्नुहुन्छ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो हजुरलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्न पनि नबिर्सिनुहोला। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।